समय एउटा यस्तो शब्द जसले हामीलाई मोटिभेसन दिन्छ र जसलाई सबैले सम्मान गर्छन्, मान्छेदेखि लिएर जनावरसम्म र गरिबदेखि लिएर धनीसम्म। समय बिना यो दुनियाँ अधुरो छ र जसले समयको सही सदुपयोग गर्यो नि त्यसलाई आज समयले कहाँदेखि कहाँ पुर्यायो। त्यसैले मित्र, यदि भविष्यमा सफल हुनु छ भने आज र अहिलेदेखि नै समयलाई खेर फाल्न बन्द गर्नु। भगवानले हामीलाई 86,400 सेकेन्ड दिनुभएको छ र यसलाई कहाँ खर्च गर्ने र कसरी खर्च गर्ने भनेर हामीसँग कुनै टुङ्गै छैन। जहाँ घुम्न मन लाग्यो त्यहीँ गयो र आफ्नो समय खेर फाल्यो। र धेरैजसो मानिसले टाइम पास गरेर बस्छन्। अरे म त यो बुझ्दैन कि मानिससँग टाइम पास गर्नको लागि कहाँ टाइम छ। हेर्नुहोस् मित्र, यदि आज आराम गरियो भने जिन्दगीभर आराम गर्न पाइँदैन, तर यदि आज काम गर्नुभयो भने जिन्दगीभर तपाईँले आफ्नो समयलाई आफ्नो हिसाबले खर्च गर्न सक्नुहुन्छ। त्यसैले मित्र, अब निर्णय लिने पालो तपाईँको। तपाईँ आफ्नो जीवनमा के चाहनुहुन्छ? एउटा सुखै सुखले भरिएको जीवन कि एउटा दुःखै दुःखले भरिएको जीवन? यदि जीवनमा केही गर्न चाहनुहुन्छ भने नि मित्र, मेरो एउटा कुरा सधैँ याद राख्नु कि यो आरामलाई त्यागिदिनु र तबसम्म त्याग्नु जबसम्म तपाईँ सफल हुनुहुन्न। किनकि मित्र, जब तपाईँ सफल हुनुहुन्छ नि त्यसपछिको तपाईँको जीवन आराम नै आराम हुनेछ। त्यसैले समय हुनु र समय रहन्जेल समयको कदर गर्नु, नत्र भविष्यमा नराम्रोसँग पछुताउनु पर्ला। यदि तपाईँले आफ्नो समयलाई सही ठाउँमा सदुपयोग गर्नुभयो भने तपाईँको जीवनमा भ्यालु बढ्छ र तपाईँको जीवन सहज हुन्छ। तर तपाईँले त्यही समयलाई गलत ठाउँमा प्रयोग गर्नुभयो भने तपाईँको जीवनमा केही हुनेवाला पनि छैन। मित्र, खालि घडीलाई मात्र नहेर्नु, त्यसभित्र रहेको काँटालाई पनि हेर्नु जुन चलिरहेको छ, र त्यसै गरी नै आफ्नो कामलाई अगाडि बढाइराख्नु। धेरै मानिसलाई यो थाहा चाहिँ हुन्न कि आज गरेको यो टाइम पासले भोलिको हरेक मिनेटमा पछुताउनु पर्छ भनेर। आउँछ मित्र, आउँछ, एउटा समय यस्तो आउँछ जहाँ तपाईँ आराम गर्न सक्नुहुन्छ र आफ्नो सबै कुराहरू सेटल गर्न सक्नुहुन्छ। तर अहिले तपाईँको समय बाहेक अरू केही छैन, होइन र? त्यसैले प्लिज मित्र, आफ्नो समयको कदर गर्नु अनि बल्ल पो तपाईँले भविष्यमा त्यो चिज पाउनुहुन्छ जुन तपाईँलाई चाहिएको छ। तपाईँलाई यो कुरा थाहा छ, एकचोटि कसैले भगवान्सँग सोधेछ मान्छेको सबैभन्दा ठुलो गल्ती के हो भनेर। अनि भगवान्ले भन्नुभयो मान्छेलाई लाग्छ कि उसँग धेरै समय छ भनेर। तपाईँ हामीलाई पनि त्यही लाग्छ मित्र, तपाईँ हामीलाई पनि त्यही लाग्छ कि हामीसँग कति धेरै समय छ भनेर। तर हामी कसैलाई थाहा छैन कि समय कति तीव्र गतिमा बढिरहेको छ। समय पैसा भन्दा कति महँगो छ, किनकि समयको प्रयोग गरेर हामीले जति चाहे त्यति पैसा कमाउन सक्छौँ, तर पैसाले समय किन्न सकिँदैन मित्र, सकिँदैन। पैसा त आउँछ जान्छ, तर जुन यो समय छ नि एकचोटि आएर गयो भने फेरि फेरि आउँदैन मित्र। त्यसैले समय रहन्जेल समयको कदर गर्नु, नत्र फेरि भविष्यमा पछुताउनु पर्ला। तपाईँ हामीलाई यो लाग्छ कि हाम्रो समय अरू मान्छेले गर्दा खराब भएको भनेर, तर सत्य कुरा त यो हो कि हामीले नै हाम्रो समय अरू मान्छेलाई खराब गर्न दिन्छौँ। त्यसैले मित्र, टाइम is money, समय रहन्जेल यसको कदर गर्नु अनि बल्ल गएर भविष्यमा अघि बढ्न सकिन्छ। तपाईँ हामी अहिले जहाँ छौँ यो सबै कर्मको परिणाम हो मित्र। त्यसैले मित्र, अन्तिम समयसम्म सङ्घर्ष गर्नु, किनकि सङ्घर्ष नै जीवन हो। र भिडियोको अन्तिममा म यति भन्न चाहन्छु कि यदि तपाईँको समय नराम्रो चलिरहेको छ भने चिन्ता नलिनु, किनकि राम्रो दिनले खुसियाली ल्याउँछ भने नराम्रो दिनले अनुभव ल्याउँछ। र हेर्नुहोस् मित्र, एउटा सफल जीवनको लागि यी दुवै आवश्यक छ। भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला र हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो यस च्यानललाई सब्सक्राइब गरिदिनु होला। आजको लागि यति नै, धन्यवाद।